छोरिने भयो नि काल यही हो भनेपछि अब मार्न पर्यो भनेर फेरि फर्केर गएर त्यो भगवतीलाई चपक्क काखी च्यापेर छवटा बच्चा जहाँ मारेको थियो नि आफ्नो दरबारको पटङ्गीमा लगेर मार्छु भनेर सरासरी चेपेर दरबारका पटङ्गीमा गयो।
मार्न सक्दैन यिनले पनि बाँकी राख्दैन। यी पनि कहाँ कम्ती छैनन्। हो प्रभु।
अब यही मार्छु भनेर त्यो भगवतीले हात पक्रियो। अब यसरी घुमाएर पछार्छु भन्न लाग्दा यसरी मचाउँदै गर्दा राजा कंसको हात फुत्काएर ती भगवती त अरे गइन् उडेर,
गइन् उडेर,
ए हेर्दा
हेर्दै देख्दा देख्दै गइन् उडेर।
एकैछिन हजुर दुई चार भएर मेट्ने हो नि। यसरी जानुभयो माथि गएर के भन्नुभयो भगवतीले भने नि, हे कंस तैँले मलाई मार्न सक्दैन, तेरो शत्रु अष्टम गर्भ भनिएको थियो नि, त्यो त हिजै गोकुलमा भनिदिन्।
पुगिसक्यो नि।
यति भनिराखेर भगवती उडेर गइन्। ती कहाँ गइन् र को भन्नु होला भने नि, ती भने कि बिन्दवासिनी माता। अब काशी जाँदाखेरि कसैले लगिदियो भने हाम्रो पन्थ जस्ताले नि हो, यिनै भगवती हुन्। त्यहाँ इन्डियामा गएर बसिन्, बिन्दवासिनी माता हुन् ती।
लारा देवी।
त्यसरी अनि यो भगवान्लाई चाहिँ यसरी भन्नुभयो, कंस दिगदारी भयो, शत्रु गोकुलमा गा भन्ने नि थाहा भयो, पुतना नाम गरेकी राक्षसीलाई पठाए मार्न भनेर उल्टो त्यो पुतनालाई मारिदिनु भयो भगवान्ले। यो भगवान कृष्णको लीला यति मात्रै भनौँ है त, आज मैले नेटो काट्यो। यो भगवानको लीला पार पार्छ महाराज भनेर सुखदेवले राजा परीक्षितलाई हरे लागे बताउन,
लागे बताउन, भए भरको कुरो सबै लागे बताउन।
यसरी भने हे महाराज परीक्षित भनेर सुतजीले जानी राजा परीक्षितलाई बताउनु भयो। त्यही कथालाई ल्याएर जानी नजानी हजुरहरूको माझ पस्कनी झमर्को गरियो। यो लीला पार पार्छ महाराज भगवानको। त्यसै भएर हजुर हामीले यो भगवानको लीला नाम फेरि जपे भने मोक्ष प्राप्तको बाटो पनि यही नै हो।
जप्न नछोडौँ, पक्कै हुन्छ।
हरे राम जपेर
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हुनु पनि हो हजुर, यो जिन्दगीको भर छैन, कहिले मर्ने हो। ए जिन्दगीको
के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ,
के भर छ
र एकैछिनमा।
हजुर जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार, छोडेर जानुपर्छ, सम्पत्ति जाँदैन। ए धन सम्पत्ति यो मेरो
नभन मरेपछि लैजान्छु नभन एकदिन मरिन्छ।
आइ आइ यसरी हजुर यो जतिसुकै भए पनि छोडेर जाने हो।
जानै पर्छ।
ए धन सम्पत्ति ए
घरैको झोलामा मरेपछि लैजान्छन् खोलामा एक दिन मरिन्छ।
यसरी जतिसुकै भए पनि धन र सम्पत्ति घरैको झोलामा अनि बाँसको डोलामा लान्छन् खोलामा। चित्तमा राख्यो नि ए छोरा छोरी ए
रोइरहन्छन् धुरुरु लासा बज्यो ए चितामा हुरुरु एक दिन मरिन्छ। ए पक्कै मरिन्छ।
ए रोइरहन्छन् यसरी हजुर छोराछोरी रोइरहन्छन् धुरुरु चित्तमा लास हुरुहुरी भन्न थाल्छ। एकैछिन अगाडि के भन्छ भने ए मेरो मेरो भन्छन् सबै मेरो केही भगवान मेरो मेरो भन्छन् सबै
के भन्छ प्रभु? छैन। मेरो केही छैन।
रितै आयो
रितै लान्छ केही छैन।
कसैले केही लान्छ त? ए मेरो ए
मेरो भन्दैछ परानी एकैछिनमा ए भइहाल्छ खरानी एक दिन मरिन्छ। ए पक्कै मरिन्छ।
यो जिन्दगीमा कसैले केही लाँदैन। ए मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी, मथुरामा कृष्ण जन्मे गोकुलमा गोपी। हजुर हाम्रो भेटघाट हुने आज मात्रै हो, अर्को जुनी भने के हो के हो?
भोलि पनि हुन्छ है।
ए कोन बाटो ए
कहाँ जाने होला भोलि भेट ए होला कि नहोला एक दिन मरिन्छ। ए पक्कै मरिन्छ।
यति भन्दै आजलाई अब जाउँ है त हजुर, किनभने समयले नेटो काट्यो, यो चुर्का त अझै आइरहन्थ्यो, यो भनिरहनु अब फेरि भोलि पर्सि समय मिल्यो भने भनौँला हजुर।
खरानी भइसकेको छ, सिद्धियो।
अब सायद भोलि चाहिँ अब हामी चाहिँ अब नहुनै सक्छ।
जय मनाउनु ल। तारकेश्वर महादेव की, श्रीमद् भागवत की, श्री पशुपतिनाथ की।
भनिसक्यो।
खरानी भएपछि सिद्धिएन।
यसलाई मेसिन मिलाउनु पर्यो।